सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरां नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा, दिदीबहिनीहरूमा, दाजुभाइहरूमा मेरो बिहानीको सादर नमन छ, प्रणाम। स्वागत छ भागवत महापुराणको स्वाध्याय सत्रमा। श्रीमद् भागवतको तेस्रो स्कन्धमा छौँ। 22औं अध्याय 10वां श्लोकसम्म आवृत्ति गरेका छौँ। आज 11वां श्लोक। तत्प्रतीच्छदुजाग्रे मां श्रद्धयो परितां मया सर्वात्मना नुरूपां ते गृहमेधिषु कर्मसु। यो प्रसंग बिन्दु सरोवरका किनारामा जो आश्रम रह्यो कर्दमजी महाराजको, त्यहाँ स्वयंभू मनु पुग्नु भएको छ। पत्नीका साथमा, पुत्रीका साथमा प्रार्थना गर्दै हुनुहुन्छ कि हे महाशय, मेरी छोरी देवहूतिले हजुरका बारेमा नारद मुनिजीबाट तपाईका स्वभावका बारेमा, तपाईको ज्ञानका बारेमा, तपाईको सुन्दरताका बारेमा, तपाईको उमेरका बारेमा, अन्य गुणहरूका बारेमा सुनेकी छिन्। यिनले सबै कुरा सुनिसकेपछि हजुरलाई नै पति बनाउने निश्चय गरेकी छिन्। त्यसैले हे द्विजवर, बडा श्रद्धाका साथमा मेरी कन्यालाई मैले समर्पित गर्दछु, यसलाई स्वीकार गर्नुहोस्। गृहस्थ धर्ममा जे जे समुचित कार्यहरू गर्नुपर्ने हुन्छ ती सबै कार्यका लागि मेरी कन्या हजुरका योग्य छिन्। मैले अर्पित गर्दछु, स्वीकार गर्नुहोस्। यहाँ तत्प्रतीच्छ, प्रतीक्षको अर्थ हो स्वीकुरु, स्वीकार गर्नुहोस्। नभए चाहिँ प्रतीक्षा भयो भने प्रतीक्षा गर्नु पनि हुन्छ है। तर यहाँ के अर्थ? स्वीकुरु, द्विजाग्र्य भनेर सम्बोधन छ। द्विजाग्र्य तत्, त्यसैले मेरी पुत्रीले हजुरलाई पतिका रूपमा स्वीकार गरेकीले हे द्विजहरूमा श्रेष्ठ, हे ब्राह्मणमा श्रेष्ठ, इमाम श्रद्धयोपहृताम मया, इमाम यी कन्या, श्रद्धया उपहृताम मैले श्रद्धापूर्वक उपहृताम यिनलाई समर्पित गरेको छु। कसले? मया, मबाट। अनि यिनी देवहूति सर्वात्मना नुरूपान्ते, सर्वात्मना सबै प्रकारले, अनुरूपान्ते हजुरकी अनुरूप छिन्। अनि यति मात्रै होइन, अनुरूप मात्रै होइन, गृहमेधिषु कर्मसु, गृहस्थ उचित कार्य गर्नका लागि योग्य छिन्, अनुरूप छिन्। यी कन्यालाई स्वीकार गर्नुहोस्। हे ब्राह्मण वर्य, श्रद्धापूर्वक मैले हजुरलाई समर्पित गर्दछु। गृहस्थोचित कर्म गर्न पनि आउँछ, यसलाई स्वीकार गर्नुहोस्। यति भनेपछि अब हेर्नुहोस् यहाँ 12औं श्लोकमा के भनियो। उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त सङ्गस्य कामरक्तस्य किं पुनः। एउटा कुरा छ महाशय, जो भोग यो संसारमा सजिलै स्वतः प्राप्त हुन्छ त्यसलाई भोग गर्नु पर्दछ, अवहेलना गर्नु हुँदैन। यहाँसम्म कि विरक्तै भए पनि प्राप्त भोगको भोग गर्नु पर्दछ। अब काममा रक्त भन्नाले कामको चाहना गर्नेवाला, विषयमा आसक्त कुरो के कुरा गर्नु, त्यसले त स्वीकार गरिहाल्छ। तर स्वतः प्राप्त जो भोग छ, वैरागी मानिस भए पनि त्यसले भोग गर्नु पर्दछ। उद्यतस्य हि कामस्य, उद्यतस्य स्वतः प्राप्तस्य, जो स्वतः प्राप्त छ हि निश्चय पनि, कामस्य जो भोग छ, जो विषय छ, प्रतिवादो न शस्यते, प्रतिवादः प्रत्याख्यानम अस्वीकार, फर्काइदिनु, न शस्यते यो उपयुक्त हुँदैन, यो गर्नु हुँदैन। अपि निर्मुक्त सङ्गस्य, निर्मुक्त सङ्ग छ, विरक्त छ, कुनै सांसारिक विषयवस्तुमा आसक्ति छैन, त्यसले पनि अपि पनि विरोध गर्नु हुँदैन, अस्वीकार गरेर फर्काउनु हुँदैन, न शस्यते। अब विषय आसक्ति छ भने त्यसले त स्वीकार गरि नै हाल्छ। यहाँ स्वतः प्राप्त विषयको परित्याग गर्नु हुँदैन। यो त विरक्त पुरुषका लागि पनि राम्रो होइन। य उद्यत मनादृत्य कीनाशमभियाचते क्षीयते तद्यशः स्फीतं मानश्चावज्ञया हतः। अब यो मानेन यो कुरा भने, जुन मानिसले आफै प्राप्त भएको भोगलाई मानेन भने, आदर गरेन भने, यदि आदर गर्दैन, प्राप्त भएकोलाई स्वीकार नगर्ने अनि कुनै कृपणका अगाडि हात फैलाउनु त के हुन्छ? त्यसको यश नष्ट हुन्छ। अरूले तिरस्कार गर्दछन्, तिरस्कार गरेर मान भङ्ग पनि हुन्छ। य उद्यतम अनादृत्य, उद्यतम स्वतः प्राप्तम, जो स्वतः प्राप्त भएको भोग छ त्यसलाई अनादृत्य जसले अनादर गर्दछ अनि पछि कहीँनिर त्यस्तो आवश्यकता जस्तो भयो भने प्राप्तलाई भोग नगर्ने, कीनाशम अभियाचते, कीनाशम कृपणम, कृपणसँग अभियाचते याचना गर्दछ। अरे प्राप्त भएकोलाई स्वीकार नगर्ने, अरू अरू ठाउँबाट याचना गर्ने, क्षीयते तद यश, त्यसको यश स्वतः एव नष्ट हुन्छ, त्यसको यश रहँदैन। क्षीयते, क्षीयते क्षय हुन्छ। मानश्च अवज्ञया हतः, अवज्ञया अवहेलना गर्नाले मानश्च हतः, मान पनि नष्ट भएर जान्छ। यो किनासम कि यहाँ किना शब्द छ है, किनासम कृपणम यो शब्द हो। कृपणसँग याचना गर्नु हुँदैन। यदि गर्छ भने यश समाप्त हुन्छ, मान पनि नष्ट हुन्छ। अवज्ञा छ परापमानेन, दोस्राका द्वारा गरिएको अपमानका कारणले मान नष्ट भएर जान्छ। 14 नम्बर श्लोकमा हेरौँ है। अहं त्वा शृणवं विद्वन् विवाहार्थं समुद्यतम् अतस्त्वमुपकुर्वाण प्रत्तां प्रतिगृहाण मे। हे विद्वान, मैले त यसो सुनेको छु, म त्यत्तिकै वर खोज्दै आएको होइन। मैले सुने के हजुर पनि विवाह गर्न चाहनुहुन्छ रे, यहाँ पनि कन्याको खोजीमा हुनुहुन्छ रे, यस कारणले म आएको हुँ। अनि हजुर ब्रह्मचारी हुनुहुन्छ, ठिक हो, ब्रह्मचारी हुनुपर्छ, तर आजन्म बाल ब्रह्मचारी भनेर संकल्प नैष्ठिक ब्रह्मचारी त हजुरले दिनु भएको छैन। हजुर कस्तो हो? जन्मदेखि मृत्यु पर्यन्त नैष्ठिक ब्रह्मचारी होइन। हजुरको ब्रह्मचर्य कबसम्म? जबसम्म विवाह गर्नु भएन। त्यो पनि एउटा व्रत हुन्छ, त्यसलाई पनि ब्रह्मचारी नै भनिन्छ। विवाह पर्यन्त ब्रह्मचारी रहनु, कहीँ अन्यत्र दृष्टि नगर्नु, मनसा वाचा कर्मणा कहीँ मनमा काम भोग विषय लालसा सहवास सम्भोग इत्यादिका कुराहरू नल्याउनु, मैथुनको विचार नगर्नु, यो पनि ब्रह्मचर्य नै हो। विवाह गरे पश्चात विवाह गरेकी पत्नीका साथमा जीवन यापन गर्नु अनि समय अनुसार नै सहवास गर्नु, यो पनि ब्रह्मचर्य हो। अब यो कन्यालाई प्रभु हजुरले स्वीकार गरिदिनुहोस्, नाइ नभन्नुहोस्, मैले हजुरलाई यी कन्या अर्पण गर्दछु। अझ शब्दको अर्थ हेरौँ। अहं त्वा शृणवं विद्वन्, अहं मैले, त्वा तपाईका बारेमा, अशृणवम शृणवम अशृणवम मैले सुनेको छु हे विद्वान, विवाहार्थम समुद्यतम, हजुर पनि विवाहार्थम विवाहका लागि समुद्यतम राम्ररी तयार हुनु भएको छ। हुन्छ हुन्छ कन्या खोजिदिनुहोस्, म पनि विवाह गर्छु भन्नुहुन्छ। अनि यिनी कन्याले पनि म पनि यस्ता पतिका साथमा यस्ता व्यक्तिका साथमा विवाह गर्छु भनेर भनेकी छिन्। त्यसैले विवाहार्थम समुद्यतम, हजुर पनि तयार भएकाले अतस्त्वम उपकुर्वाण, यो उपकुर्वाण शब्द छ नि, विवाह हुन्जेल ब्रह्मचर्य रहनेलाई उपकुर्वाण भन्छ। अतः त्यसैले निश्चित अवधिसम्म ब्रह्मचर्य रहनुभएका हे हजुर, यस्य सावधि ब्रह्मचर्यम, स सावधि एक निश्चित अवधिका लागि ब्रह्मचर्यमा रहनु उपकुर्वाण हो। यस प्रकारले प्रत्ताम दत्ताम, मैले दिए यी कन्या, प्रतिगृहाण मे, मेरी यिनी कन्यालाई प्रतिगृहाण स्वीकार गर्नु हो। यो भाव आयो। ब्रह्मचर्यको यो एक अर्थ लिनुहोस्, एउटा निश्चित समयसम्मका लागि हुन्छ। त्यसो भएकोमा उपकुर्वाण भनिन्छ। त्यो यी कन्या प्रत्ताम हुन्, अब मेराद्वारा प्रदत्त हुन्। हजुर नैष्ठिक ब्रह्मचारी होइन, आजीवनको संकल्प लिनु भएको छैन, एक समय सीमासम्म हजुरले ब्रह्मचर्यको पालन गर्ने हो। त्यसैले अब हजुर विवाहका लागि तयार हुनुहुन्छ, राम्रो कुरा भयो। अतएव मेरो यस कन्यालाई स्वीकार गर्नु हो। ऋषि रुवाच, ऋषि भन्नाले यहाँ कर्दम ऋषिका लागि भनिएको है। कर्दम ऋषिले के जवाब दिनुहुन्छ? पहिले पनि कर्दम ऋषिले बोल्नु भएको छ, तर त्यहाँ स्वयंभू मनुको प्रशंसा गर्नुभएको छ, स्वागत गर्नुभएको छ, के कारणले आउनुभयो भनेर प्रश्न गर्नुभएको छ। त्यसको प्रत्युत्तरमा जब स्वयंभू मनुले मेरी कन्या विवाह योग्य छिन्, नारद ऋषिका मुखबाट हजुरको गुणगान सुनेकी कारणले हजुरलाई वरण गरेकी छिन्, यसैले यस्ती सुयोग्य कन्या हजुरका गृहस्थोचित कर्ममा सघाउने वाली कन्या मैले अर्पण गर्दछु, हजुरले स्वीकार गर्नुहोस् भनेपछि ऋषि रुवाच। अब कर्दम ऋषिको के छ सुन्नु होला है। बाढमुद्बोढुकामोह म प्रत्ताच तवात्मजा आवयोरनुरूपोसा वाद्यो वैवाहिको विधि। सुन्नुहोस् त हे मनुजी महाराज, ठिक भन्नुभयो। जो मेरा बारेमा सुन्नुभयो विवाहार्थम समुद्यतम, जो मेरा बारेमा सुन्नुभयो ठिक सुन्नुभयो। म विवाहका लागि उद्यत छु, तयार छु, म विवाह गर्न चाहन्छु। अनि अहिलेसम्म हजुरले आफ्नी कन्यालाई कसैलाई दिन्छु भनेर पनि भन्नुभएको छैन, त्यसैले यो पनि ठिक छ। त्यसैले हजुरले दिन्छु भनेको भए कसैलाई त्यसपछि मसँग विवाह गरेको भए अर्कै कुरा हुन्थ्यो, तर अहिलेसम्म हजुरले आफ्नी छोरीको वागदान कसैका साथमा गर्नु भएको छैन। अनि मैले पनि कन्याको इच्छा गरेको छु पत्नीका रूपमा। त्यसैले अब हामी यो पहिलो विवाह गरौँ, पहिलो विवाह गरौँ। आद्यो वैवाहिको विधि, यसका दुई अर्थ भए है। सुन्नु, विवाह 8 प्रकारका हुन्छन्। पहिलो विधि हो ब्राह्म विधि। त्यो ब्राह्म विधिमा माता पिता पक्का पक्की भएपछि पिताले मैले मेरी छोरी हजुरलाई दिन्छु भनेपछि वागदान गरेपछि यस प्रकारले वेदका मन्त्रपूर्वक जब स्वीकार गरिन्छ त्यो सर्वश्रेष्ठ विवाह हो, ब्राह्म विवाह। वरकन्या अर्थात् केटाकेटी दुवैले आफू खुसी आफू मन पराएर गरेपछि यो गान्धर्व विवाह। आफू खुसी मन पराउँछन्, एक अर्कालाई मन पराएपछि या मन पर्यो अर्को साथी भनेपछि आपसमा स्वयंवर गर्छन्, विवाह गर्छन्। आठवटा विवाहहरूको प्रकृतिमा यो छैटौँ विवाह भयो। अब सम्झनुहोस् त, हामीले जबरजस्ती वागदान गरेको बेलामा मण्डपमा वरलाई पुजेर वागदान दिन्छु, मैले कन्या दिन्छु भनेर यस्तो सर्वश्रेष्ठ विधि हुँदा हुँदै पनि स्वयंवरको प्रक्रिया अपनाउँछन्। अब स्वयंवरै गर्नुपर्ने छ भने त गरौँ, नभए सबै ठाउँमा सबै प्रकारले स्वयंवर गरिराख्नु आवश्यक छैन। पितामाताको सहमति छ भनेपछि वागदानको प्रक्रिया गरौँ है त। ल, अनि यहाँनिर अर्को अर्थ आद्यो वैवाहिको विधि, एक त यो अर्थ भयो आद्य भन्नाले पहिलो, पहिलो भन्नाले ब्राह्म विधि, ब्राह्म विधिले हामी विवाह गरौँ। अच्छा, दोस्रो यस्तो पनि हो, स्वयंभू मनुले हजुरले जबदेखि यो वरकन्याको कुरा निकाल्नुभयो अहिलेसम्म विवाह भएको छैन। यसो होला म कर्दम र हजुरकी पुत्री देवहूतिको ब्राह्म विधिले या विवाह बन्धनमा यो पाणिग्रहण संस्कारका पूर्वकले यो हुनेवाला गृह्णामिते सौभगाय सौभगत्वाय हस्तम मया पत्यम। यस प्रकारले वेदका मन्त्रका साथमा हातलाई ग्रहण गर्नु, यो पाणिग्रहण संस्कार। हात समात्नु भनेको पाणिग्रहण संस्कार हो। यो पहिलेमा कन्याको हात बाहिरै आउँदैन थियो, दाहिना हात कसैले समात्यो भने के अर्थ हुन्थ्यो यसको? मेरो हात ग्रहण गर्यो, अब यो जन्म जन्मान्तरका लागि हजुर मेरो हात ग्रहण गर्ने भएका हुनाले मेरो पति हुनुभयो। कुरा बुझ्दै हुनुहुन्छ? आजभोलि त हिँड्दा हिँड्दा हेलो भनेर, हेलो, एक दिनमा 10लाई हात दिएका हुन्छन्। अब पाणी ग्रहण त कतिपटक पो पाणी ग्रहण भइसक्यो। पाणी ग्रहणको महत्त्व बुझ्नुहोस्, नमस्ते गर्नुहोस् न, हैन? नमस्ते प्रणाम भइहाल्यो, ओम राम राम जय श्री कृष्ण। अब हातै मिलाउनु जरुरी छ? छैन। त यहाँ अब ठिक छ, हात मिलाउने वाला कुरा गयो। ब्राह्म विधि पहिलो आद्य सर्वश्रेष्ठ विधिका अनुसारले हामी विवाह गरौँ। यहाँनिर यसलाई हेर्नुहोला, वाढम, वाढम भन्ने अर्थ शब्द के हो? ठिक भन्नुभयो। वाढमको अर्थ के भयो? ठिक भन्नुभयो। उद्वोढुकामोहम, अहम उद्वोढुकामः, उद्वोढुकामः, उद्वोढु भन्नाले विवाह गर्नेवाला, कामना लिएको। अहम म छु, मेरा मनमा पनि विवाहको इच्छा छ, त के गरौँ? अहम अप्रत्ता च तवात्मजा, तवात्मजा, तवात्मजा च, तव आत्मजा च, हजुरकी छोरी पनि अप्रत्ता, कसैलाई अहिलेसम्म दिनु भएको छैन, यानि कि विवाह गर्नु भएको छैन। या अप्रत्ता अदत्ता, अहिलेसम्म वागदान गरेर दिनु भएको छैन। म फलाना मेरी छोरी यो यो गोत्र भएका, यो राशि यो भएका फलानाको छोरा, फलानाको नाति, फलानाको पनातिलाई मैले यो वागदान गर्दछु दिने भनेर यस्तो पनि गर्नु भएको छैन। बाढम उद्बोढुकामोहम अप्रत्ता च तवात्मजा आवयो अनुरूपोऽसौ। आवयो अनुरूपोऽसौ, आवयो हामी दुईको अनुरूप, असौ यो आद्यः वैवाहिको विधि, यो पहिलो विवाहको विधि हो। पहिलो भन्नाले ब्राह्म विवाह है। 8 विवाह हुन्छन् यहाँ दिएको छ। पहिलो ब्राह्म विवाह, दोस्रो दैव विवाह, तेस्रो आर्ष विवाह, चौथो प्राजापत्य विवाह, पाँचौं आसुर विवाह, छैटौं गान्धर्व विवाह, सातौं राक्षस विवाह, आठौं पैशाच विवाह। हामी यस प्रकारले पहिलो वाला विवाह आद्य विवाह, माघी जो भन्छौँ नि, माघीवाला विवाह के भयो? आद्य विवाह भयो। हाम्रो कस्तो श्रेष्ठ परम्परा छ। यसमा घरमा झै झगडा पनि कम हुने। अब सोच्नुहोस् नि, हाम्रा बुवा बाजेले आजीवन पति पत्नी धर्म निर्वहन गर्नुभयो, अनि अहिले हामी चाहिँ केही उमेर हुने बित्तिकै छटपटिन थाल्छौँ। हामीले एक अर्कासँग अनबन खटपट, अब त म छोडिदिन्छु, अब त मैले डिभोर्स गरिदिन्छु, अब त म तलाक दिन्छु भनेर अलिकति कुरा, किनकि धैर्य छैन, एकअर्काको व्यवहारलाई बुझेकै छैन, धैर्य छैन। घर गृहस्थीमा त धैर्य हुनु पर्यो। यसो हामी गर्छौँ है त। आवयोर अनुरूपोऽसौ, यो हामीहरूको पनि यो अनुरूप हुन्छ पहिलो विवाह। अब यहाँनिर दुईटा कुरा आयो, म पनि कन्या खोजिरहेको छु अनि यिनले पनि मलाई पति बनाइन्, अनि हजुरले पनि कसै अर्कालाई मैले मेरो पुत्री दिन्छु भनेर वादा पनि गर्नुभएको छ। त्यसैले यो हाम्रो पहिलो विवाहिक विधि हो। योभन्दा पहिले विवाहै हुँदैन थियो। आद्य प्रथम कथम प्रथम ततः पूर्वं विवाह अभावात, विवाहको अभाव भएका कारणले यो नै मुख्य विवाह हो। ठिक छ। अब यहाँनिर के भन्नुहुन्छ? कामः सभूयान नरदेवतेस्या पुत्र्या समाम्नाय विधौ प्रतीतः कैव ते तनयां नाद्रियेता स्वयैव कान्त्या क्षिपतिमिव श्रियम्। हामी अब वेदोक्त रीतिले गृह्णामि ते आदि गृह्णामि ते सौभगत्वाय हस्तं मया पत्या, यस प्रकारको यो मन्त्रका द्वारा यो ग्रहण गर्दछु। अनि हजुरकी जो यिनी कन्या छन् यिनका साथमा कसैको पनि सम्बन्ध भयो भने त्यो प्रसन्न किन नहोला? किनभने आफ्नै अङ्गकान्तिले आफ्नै शरीरमा लगाएका आभूषणको शोभालाई तिरस्कृत गरिरहेकी छिन्। यस प्रकारकी कन्यालाई कसले वरण नगर्ला? तल्लो लाइन अलि बुझ्नु भएन होला है। बुझ्नु भएन भने मैले भन्छु, ज्यादा किन पढिराख्नु हुने हो? एउटा शब्द भनियो, जसले आफ्नो अङ्गकान्तिका द्वारा आफ्नै भूषणको आभूषण आदिको शोभालाई, अब हेर्नुहोस्, शरीरमा आभूषण किन लगाइन्छ? शरीरको शोभा होस्। यहाँ त शरीरै आफै शोभायमान छ, यति सुन्दर शरीर छ, आभूषणको आवश्यकतै छैन। कुरा यस प्रकारले बुझ्नु होला है।
शरीरै अति सुन्दर छ कि आभूषणादिको आवश्यकता नै छैन। त्यसैले शरीर सुन्दर छ, आभूषण आदिलाई तिरस्कार गरिरहेको छ। कामः सभूयान नरदेवतेस्या। हे नरदेव, हे राजन, हे सम्राट, काम स काम, यो जो कामका लागि विवाहको जो यो कर्म छ, पहिले विवाह गर्ने शर्त के हुन्थ्यो? विवाह किन गरिन्थ्यो? आफू अनुरूपका धर्म संस्कृतिमा हिँड्नेवाला सन्तान उत्पन्न गरियोस्, यही कारण हुन्थ्यो विवाहको। त काम विवाहका लागि सभूया, सभूया यो होस्, त्यो इच्छा पूर्ण होस्। ते अस्याह, अस्याह यिनी छोरीसँगको जो मेरो विवाह हुन्छ त्यसले कामनाहरू पूर्ति हुनेछन्। अस्याह पुत्र्याह, ये हजुरकी पुत्रीको। अनि अगाडि समाम्नाय विधौ प्रतीतः। समाम्नाय केलाई भन्छ? वेदलाई। वेदमा भनिएका विधिका अनुसारले समाम्नाय विधौ प्रतीतः, यो यसरी विवाह हुनु युक्तिसंगत छ। प्रतीतः यो सबैले रुचाउनु हुनेवाला कुरा पनि हो। यस प्रकारको विवाह गर्यो भने हाम्रो पहिलो विवाह हुनेछ वैदिक अनुसारले। कैवते तनयाम नाद्रियेत। अरे भन्नुहोस् हजुर, कैवते कोही यस्तो छैन जसले हजुरकी तनयाम छोरीलाई न आद्रियत आदर नगर्ला। कहीँ यसो हुन सक्छ? हजुरकी छोरीको आदर नगर्नेवाला को होला? जसले स्वयं कान्त्या आफ्नै शरीरको कान्तिका द्वारा, आफ्नै शरीरको शोभाका द्वारा, कान्ति शोभा, क्षिपति मिव श्रियम, क्षिपति मिव लक्ष्मीजीलाई पनि तिरस्कार गरिरहेकी छिन्। अब दुवै अर्थ आउँछ। आफ्नै शरीरबाट यति सुन्दर देखिएकी छिन् कि यसबाट शरीरका आभूषण आदिको पनि तिरस्कार हुन्छ। यस्तै अर्को अर्थ, लक्ष्मीजीलाई पनि तिरस्कार गरेको सरह यस्ती छोरीलाई कसले आदर नगर्ला। यो श्लोकको भाव हो। वेदमा अघि भने नि गृहणामी आदि मन्त्र छन्, त्यसमा जो कामको प्रतीति हुन्छ त्यो के हो? सन्तानोत्पादक मनको इच्छा हुन्छ कि मैले समुचित रूपमा हजुरकी छोरीका गर्भबाट सन्तान उत्पन्न गर्न सकूँ। हजुरको छोरीका साथमा सम्बन्ध भएमा मेरो कार्य पनि सफल होला, किनकि हजुरकी पुत्री आफ्ना अङ्गको शोभाका द्वारा आभूषणहरूको कान्तिलाई शोभालाई तिरस्कृत गर्दछिन्। यदि सुन्दरी भन्न खोजेको के हो? यति सुन्दरी हजुरकी पुत्रीको आदर कसले नगर्ला, अर्थात् सबैले आदर गर्दछन्। अर्को जाउँ है। याम हरिमे पृष्ठे पुणदङ्घ्रि शोभां विक्रीडतीं कन्दुक विह्वलाक्षीं विश्वावसुर्न्यपतत् स्वाद्विमानात् विलोक्य सम्मोह विमूढचेता। अब घरैमा रहेको बेलामा, आश्रमैमा रहेको बेलामा आफ्नै घरमा, आश्रम भन्नाले स्वयम्भू महाराजको महललाई लिनुहोस् है, कर्दमजीको आश्रम होइन। अनि त्यहाँ रहेको बेलामा एकपटक आफ्ना विमानबाट विश्वावसु नाम गरेको गन्धर्व गइरहेको थियो। अनि आफ्नो घरको छतमा रहेकी आफ्ना चरणमा पाइजेब बजाइरहेकी, पायल बजाइरहेकी यस प्रकारकी देवहूतिलाई देखेपछि विमानबाट गइरहेको विश्वावसु नाम गरेको गन्धर्व पनि मोहित भएर त्यसबाट तल पल्टेको थियो। त यसको अर्थ के भयो? यति सुन्दर थिइन्, यहाँ यही बताउन मात्रै खोजिएको हो। यति सुन्दर थिइन्, आभूषणहरूलाई पनि तिरस्कृत गरिदिनेवाला शरीरको सुन्दरता थियो। यसलाई कसले आदर नगर्ला, अर्थात् मैले आदर गर्दछु। यो शब्दको अर्थ हेरौँ है। याम हरिम पृष्ठे कोणदङ्घ्रि शोभां विक्रीडतिं कन्दुक विह्वलाक्षीं विश्वावसुर्न्यपतत् स्वाद्विमान विलोक्य सम्मोह विमूढचेता। अब यहाँ बताइयो, याम हर्म्य पृष्ठे, हर्म्य घरको महलको, पृष्ठे माने माथिल्लो भागमा छतमा, कोणदङ्ग्री शोभाम, कोणद, कोणद हो कि पाउमा, अङ्ग्री शोभाम, अग्री माने पाउमा जो शोभायमान भएका छन्, के पाइजू बजिरहेका छन्, यसले अरूको मन आकर्षित पारिरहेको छ। अनि यस प्रकारकी विक्रीडन्तीम खेलिरहेकी, कन्दुक विह्वलाक्षिम, कन्दुक माने भकुण्डोमा ध्यान छ, अनि भकुण्डोलाई नै हेरिरहेकी छिन्। यस्तीलाई विह्वलाक्षिम, बललाई हेर्दा हेर्दा भकुण्डोलाई खेल्दा खेल्दा बलैमा ध्यान गए कि विह्वल अक्षिम, आँखा यताउता गएपछि विह्वल हुनेवाली, विह्वलाक्षिम चञ्चल आँखा भएकी। यस प्रकारकी घरको छानामा जब एउटा गन्धर्वराजले देखे, विश्वावसुले देखे, देखेपछि के भयो? न्यपतत स्वाद विमान, न्यपत तल खस्न पुग्यो। स्वाद विमानात् आफ्नो विमानबाट, स्वाद आफ्नो विमानात् विमानबाट, न्यपत तल खसेका थिए। को नानुमन्ये, ल भन्नुहोस् त, को न अनुमन्ये त कसले मान्दैन, कसले स्वीकार गर्दैन, को यस्तो अविवेकी थोडी छन् संसारमा। बुधा अभियातता, बुधा याम हरिम्य पृष्ठे कोणदङ्घ्रिशोभां विक्रीडतिं कन्दुक विह्वलाक्षिं विश्वावसुर न्यपतत स्वाद्विमानां विलोक्य सम्मोह संविमूढचेता। आफ्ना विमानबाट विश्वावसु तल लड्न पुगे। विलोक्य यस्ती राजकुमारीलाई देखेर सम्मोह विमूढचेता, यी कन्यालाई देखेर सम्मोहित बनेका, विमूढचेता मोहमा परेका, विमूढचेता अचेत जस्ता भएका, यस प्रकारका है, यस प्रकारका विश्वावसु आफ्नो विमानबाट तल खस्न पुगे। ताम प्रार्थयन्ति ललना ललाम मसेवितश्री चरणैरदृष्टां वत्सा मनोरुच पद स्वसारं को नानुमन्येत बुधोभियाता। अब यहाँ बताइयो कि त्यसै बेलामा अब यस्ती यो छोरी हजुरलाई, हजुरकी छोरी यो मलाई प्रार्थना गरिरहेकी छिन्। अब भन्नुहोस् त, यस्तो को नासमझ होला जसले यस्ती कन्यालाई स्वीकार नगर्ला? एक हजुर स्वयं विष्णु स्वरूप हुनुहुन्छ, हजुर स्वयं विष्णु स्वरूप, अनि यसैमा हजुरकी कन्या, अनि महाराज उत्तानपादकी बहिनी, यसलाई कसले स्वीकार नगर्ला है? अब जहाँ विश्वावसु नामक गन्धर्व पनि आफ्ना विमानबाट मोहित भएर तल खसेको छ, ताम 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 त्यस्ती कन्यालाई, कस्ती कन्या? प्रार्थयन्तीम, प्रार्थना गरिरहेकी, ललना ललाम, ललना ललाम, ललनाहरूमा ललाम, सुन्दरीहरूमा पनि जो श्रेष्ठ भएकी, यस प्रकारकी सुन्दरीहरूमा पनि श्रेष्ठ, ललनानाम भूषण भूताम, ललनाहरूमा पनि सुन्दरीहरूमा पनि जो भूषण रूप भएकी छिन्। भूषण केलाई भन्छ? आभूषण रूप भएकी छिन्। यस्ती कन्यालाई स्वयं प्रार्थना गरिरहेको यस्तो अवस्थामा कसले स्वीकार नगर्ला? असेवित श्री चरणैरदृष्टा। अब लक्ष्मीको असेवित उपासना नगरेका, श्री चरणै जसले लक्ष्मीको उपासना गरेको छैन, अब भनौँ न जसले लक्ष्मीजीलाई यस्ती सुन्दरी कन्या प्रदान गरिदिनुहोस् भनेर जसले उपासना गरेको छैन, उनीहरूले त यस्तीलाई अधिष्ठाम द्रष्टुम अपि अयोग्यम, देख्न पनि नसकिनेवाला हुन्। वत्सा मनोरुच्च पद, वत्साम मनो, मनु महाराज हजुर की स्वयं हो मनु की वत्साम छोरीलाई, अनि उच्च पद माथि उठेको पाउवाला यानि कि उत्तान पादकी स्वसारम, स्वसार भन्छ बहिनीलाई, बहिनीलाई को नानुमन्येत, को यस्तो मानिस होला जसले नानुमन्येत न अनुमन्येत स्वीकार नगर्ला। बुधा यस्तो विवेकी मानिस को होला हैन? यानि कि अस्वीकार गर्ने कुरै भएन। अभियाता, त्यसमा पनि सबभन्दा ठुलो कुरा स्वयं प्राप्ताम, स्वयं उपस्थित भएकी यस्ती कन्यालाई कसले अस्वीकार गर्ला? अर्थात् हजुरकी पुत्री अस्वीकार योग्य हुनुहुन्न। यो भाव फेरि अलिकति दोहोऱ्याउँ। याम विलोक्य निपेत, जसलाई देखेर तल लड्न पुगे, खस्न पुगे। हजुरकी पुत्रीको पाउमा बजिरहेको पायलको शोभालाई देखेर विश्वावसु नाम गरेको गन्धर्व मोहग्रस्त भएर आफ्नो विमानबाट खस्न पुग्यो। यसको शरीरको कान्ति, आभूषणहरूको कान्तिलाई पनि तिरस्कृत गर्नेवाला छ, जो सुन्दरीहरूलाई पनि अलंकृत गर्नेवाली, या भनौँ जसले श्री लक्ष्मी देवीको जसले चरणको सेवा गरेको छैन, उनीहरू त यस्तै हजुरकी पुत्रीको दर्शन पनि गर्न सक्दैनन्। फेरि को हो त यो भनेपछि स्वयं हो मनुकी पुत्री, प्रथम मनु हजुरकी पुत्री हो। अनि उत्तानपाद जस्ता राजाकी बहिनी हुन्। अच्छा, अर्को कुरा अभियाताम स्वयं प्राप्त भएकी छिन्। यस्तीलाई को यस्तो होला जसले आदर नदेला? अर्थात् सबैले आदर दिन्छ, सबैले स्वीकार गर्छन्, मैले स्वीकार नगर्ने कुरै भएन। अतो भजिष्ये समयेन साध्वी यावत् तेजो बिभ्रियादात्मनो मे। अतो धर्मान् पारमहंस मुख्य शुक्ल प्रोक्तान् बहुमन्ये विहिंस्रान्। त्यसैले प्रभु महाराज, मैले हजुरकी यस कन्यालाई अवश्य पनि स्वीकार गर्नेछु, तर एउटा कुरा छ है, मेरो एउटा शर्त छ। म यसलाई स्वीकार गर्छु, तर हुँ त म ब्रह्मचारी। एक शर्तका साथमा मैले यो नियमलाई तोड्दछु कि जब यसबाट मेरो सन्तान उत्पत्ति हुनेछ तबसम्म मात्रै गृहस्थ धर्मका अनुसारले मैले रहनेछु। त्यसपछि म वनमा गएर सन्यास मार्गका द्वारा मैले यही अनुसारले भगवानको सेवा गर्नेछु। यो मेरो शर्त छ, यो शर्तलाई मान्नु पर्ला। अतो भजिष्ये। अब सम्झनु भयो हैन कुरा, सुनिराख्नुभयो कस्तो शर्त राखियो? विवाह के का लागि? पुत्र या सन्तान उत्पत्तिका लागि। कर्दमजीले पहिलो विवाह यो संसारको गर्दाखेरि सबभन्दा पहिले त्यही शर्त राख्नुभयो, जो लक्ष्य हो पति पत्नीको सन्तान उत्पत्ति, त्यो लक्ष्य पूर्ति भएपछि म अलग हुन्छु। अब हेरौँ, अतो भजिष्ये, अतः त्यसैले मैले भजिष्ये, मैले सेवन गर्नेछु अर्थात् स्वीकार गर्नेछु। समयेन साध्वीं, यथोचित समयमा मैले स्वीकार गर्नेछु। अर्को के? यावत तेजो बिभ्रयादात्मनो मे, यावत जबसम्म, मे तेजो मेरो तेजलाई, मेरो बललाई, बिभ्रयाद आत्मन, बिभ्रयाद यिनीले, आत्मन यो आफ्नो तेजलाई, बिभ्रयाद यिनले धारण गर्नेछिन्। यानि कि जबसम्म यिनले मेरो तेजलाई धारण गर्नेछिन्, यानि कि जुन बेला गर्भ स्थापित हुनेछ तबसम्म, यावत अतो धर्मान पारमहंस मुख्य, त्यसपछि अतो धर्मान यो धर्मलाई, पारमहंस मुख्यान पारमहंसहरूको जो मुख्य छ, यानि कि सन्यास प्रधान जो कस्तो छ, हिंसाले रहित छ, शुक्ल प्रोक्तान, भगवानले पनि उपदेशित गर्नुभएको, भगवान श्रीहरिले भन्नुभएको, बहुमन्ये त्यसलाई महत्त्व दिनेछु, विहिंसान जसमा कुनै हिंसा छैन यस्तालाई मैले स्वीकार गर्नेछु। अर्थात् यिनले मेरो वीर्यलाई धारण गरेर गर्भ धारण गरेपछि मैले यो सबै त्याग गरेर सन्यास धर्मलाई स्वीकार गर्नेछु। यहाँ महर्षि कर्दमले मनु महाराजसँग स्पष्ट भन्नुभयो, मैले हजुरकी पुत्रीलाई स्वीकार गर्छु, तर शर्त, जब सन्तानोत्पत्ति हुन्छ तबसम्म मैले गृहस्थ धर्ममा रहन्छु, त्यसपछि मैले सन्यास ग्रहण गर्छु। यो शर्त हो, यो शर्त भयो। यानि कि मेरा तेजले हुनेवाला सन्तानको उत्पत्ति हुन्जेलसम्म मैले गृहस्थ धर्मलाई स्वीकार गर्छु, त्यसपछि सन्यास धर्ममा म रहन्छु। त्यो सन्यास धर्म कस्तो हुनेछ? अभिहिंसान हिंसा रहितान, त्यहाँ हिंसा रहँदैन, समदम गरेर मैले आत्मनियन्त्रण गर्छु, त्यस्तो सन्यास धर्मलाई मैले ग्रहण गर्नेछु। यतो भवद् विश्वमिदं विचित्रं संस्थास्यते यत्र च वावतिष्ठते प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवान् अनन्तः। यो संसारको स्थिति कसरी भयो, कसबाट उत्पत्ति भयो, कसरी पालन हुन्छ, कसमा स्थित छ अनि अन्तिममा कसमा लीन हुन्छ, यस्ता जो भगवान हुनुहुन्छ उनी अनन्त भगवान श्री हरि नै मेरा मान्य छन्, परम प्रमाण। म मेरा सबैभन्दा ज्यादा माननीय उनै प्रभु हुनुहुन्छ, त्यसैले उनैको सेवामा म जानेछु। यतो भवद् विश्वमिदं विचित्रं, यतः अभवत् विश्वम इदं विचित्रं, यदः इदं विचित्रं विश्वम अभवत्, जसबाट यो विचित्र प्रकारको अद्भुत प्रकारको यो विश्व उत्पन्न भयो। संस्थास्यते यत्र च वावतिष्ठते, संस्थास्यते यो समाप्त भएर जान्छ, लीन भएर जान्छ। जहाँ यत्र च जहाँ वावतिष्ठते वा अथवा अवतिष्ठते जसको आश्रयमा रहिरहेको हुन्छ, पालनमा रहिरहेको हुन्छ, यसलाई एक नाश स्थितिमा राख्नुहुन्छ। प्रजापतिनाम पतिरेष मह्यम, जो प्रजापतिका पति हुनुहुन्छ, प्रजापतिका पनि अधिपति हुनुहुन्छ, एष मह्यम उनै मेरा लागि परम प्रमाण हुन्, उनै मेरा लागि परम प्रमाण हुन्, परम माननीय हुन्। को? भगवान अनन्त, भगवान अनन्त मेरा सबैभन्दा श्रेष्ठ माननीय हुनुहुन्छ। म पुत्रोत्पत्ति भएपछि उनैका शरणमा जानेछु। त यहाँसम्म यो भावमा विचार गर्दा पिताजीले त आज्ञा के दिनुभयो ब्रह्माजीले? सृष्टि गर, सन्यासी बन त भन्नुभएको छैन, तर यहाँनिर त्यही कुरा बताइदिनु भयो कर्दमजीले। यो विचित्र संसार जसले सृष्टि गर्यो, जसले पालन गर्यो, जसमा लीन हुन्छ, अनि उनै भगवानले हामी जस्ता जीवहरूलाई देव ऋण, पितृ ऋण, ऋषि ऋण यो चुक्ता गरिसकेपछि सन्यास ग्रहण गर्नु भनेर भन्नुभएको छ। तीन ऋण त चुक्ता गर्नै पर्छ, देव ऋण, पितृ ऋण, ऋषि ऋण। त्यसपछि सन्यास ग्रहण गर्नु पर्दछ।
त अब यहाँसम्म आइपुग्दा यो एउटा भाव यहाँ समाप्त भएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।